भने यदि म अनेस्ट इमान्दार भएर भन्ने हो भने किन भने भन्ने भन्नु जरुरी हुन्छ।
यहाँ लगानीकर्ता सरलाई
अब कतिपय साथीहरूलाई चाहिँ यो भनिदियोस् भन्ने चाहना हुन्छ, अनि कहिलेकाहीँ त्यस्तो अनुसारले आउँदैन, अनि त्यसले गर्दा कहिलेकाहीँ अलि लामो हुन्छ। तर उहाँहरूको कुरा गर्दा चाहिँ hydro, finance, development bank, micro finance यिनै सेक्टरहरू हुन् चल्ने चाहिँ यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने चाहिँ।
हो।
अब बैङ्क इन्सुरेन्सहरू भनेको कुरा चाहिँ त्यसमा पनि ट्रेडिङ गर्न नसकिने होइन, तर गाह्रो छ त्यसमा चाहिँ।
तर यो क्लब हाउसमा आएर यहाँ चाहिँ
केशव सर नमस्कार। राजेश सर, तपाईँ एकछिन धैर्य गर्नु। केशव सरसँग सोध्नुहुन्छ अनि फेरि त्यति धेरै रेस्पेक्ट गर्नुहुन्छ, फेरि बिच बिचमा बोल्नुहुन्छ। अनि म अहिलेदेखि कोरिरहेको छु, तपाईँले भन्न खोजे नि छोड्नु न त, अनि सक्यो त तपाईँको कुरा, एकछिन अर्कोले नि त पालो पाउनु पऱ्यो नि त सर।
होइन, मैले भन्न खोजेको मेरो कुरा टुङ्गाइदिनु सर। तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको कुरा? होइन, मैले केशव सरसँग मैले भन्न खोजेको के हो भने क्लब हाउसका मेम्बरहरू, हाम्रो आदरणीय साथीहरू, हाम्रो चाहिँ है ठुलो बडो व्यक्तित्वहरू जो मार्केटलाई बुझ्नु भएको छ, समग्र अर्थतन्त्र विश्वलाई बुझ्नु भएको।
के भयो साथी, बोल्दा बोल्दै कता जानुभयो कि तल फालिदिनु भयो, कसैले के भयो?
म्युट गर्नुभएको जस्तो लाग्यो, अरू साथीहरूले सोध्नु न, साथीहरू बोल्नु न।
केशव सर नमस्कार। अनि हाम्रो केशव सरको चाहिँ मलाई एउटा चाहिँ के कुरा चाहिँ एकदम राम्रो लाग्छ भने अरू अलिकति जसको बोलीमा अलिकति पावर अब नलेज छ अनि त्यसपछि अलिकति इनर्जी छ भने उहाँहरूले चाहिँ मार्केट बढ्छ भन्ने अनि बढ्छ नै मात्रै भन्ने क्या, बढ्छ नै भन्ने मात्रै देखिन्छ। तर केशव सरले चाहिँ जे लाग्छ त्यो चाहिँ भन्नुहुन्छ कि अरूले जे सुन्न चाहन्छन् त्यो भन्दा जे लाग्छ त्यो चाहिँ भन्न चाहनुहुन्छ। त्यो भएर पनि तपाईँको कुरामा चाहिँ कतै न कतै भित्र डिपमा चाहिँ त्यो नलेज लुकेको हुन्छ कि, अनि एकदम कुल भएर गर्नुपर्छ भन्ने कुराहरूले पनि। र तपाईँको एकदम कस्तो छ भने यो सुन्न चाहने मान्छेहरूको साइकोलोजी, उनीहरू चाहिँ मदेखि इरिटेट भएका छन् कि छैनन् भन्ने कुरा पनि गर्नुहुन्छ भनेदेखि युथहरूले चाहिँ यसरी इन्भेस्ट गर्नुपर्छ, त्यो एज अनुसार पनि फरक पर्छ भन्ने यो चाहिँ एकदम तपाईँले एकदम सान्दर्भिक कुरा गर्नुहुन्छ। अनि हजुरलाई यो उसको बारेमा म्युचुअल फन्डको बारेमा एकदम नलेज चाहिँ मैले हजुरलाई भएको पाएको छु सर। यो म्युचुअल फन्डमा चाहिँ हामीले अलिकति त्यसमा नलेजमा अलिकति डिपमा गयो भने त्यो सेक्टर र यो स्टकमा चाहिँ कति फरक होला, कति अलिक सजिलो चाहिँ कता होला सर, अनि कति अलिकति सेफ चाहिँ होला, कता चाहिँ अलिकति राम्रो छ हजुरको विचारमा सर?
हेर्नुहोस्, म इमान्दार हुन चाहन्छु, म्युचुअल फन्ड चाहिँ डम्स स्ट्राटेजी हो। म्युचुअल फन्डमा नेपालको कन्टेक्स्टमा अपरेट गर्नलाई खासै धेरै बुद्धि, खासै धेरै त्यो गर्नु पर्दैन। तर पोर्टफोलियो डाइभर्सिफिकेसन गर्न चाहनुहुन्छ भने चाहिँ डिफेन्सिभ सेक्टरमा डिभेन्चर र म्युचुअल फन्डहरू राख्दा घाटा छैन। तर ट्रेडरहरूलाई राख्ने चाहिँ म सल्लाह दिन्न, किनकि यस्तो साथीहरू हुनुहुन्छ जो चाहिँ सर्ट टर्म पैसा म्यानेज गरेर ल्याउनु भएको छ, अनि अथवा चाहिँ नि एउटा सर्ट टाइममा चाहिँ सर्टेन अब्लिगेसन्सहरू छ, मैले यति पैसा बनाउनै पर्छ, अनि त्यसमध्ये मैले ब्याज तिर्नुपर्छ अथवा यति दिनुपर्छ, मेरो आफ्नो पनि यति खर्च चाहिन्छ भन्ने साथीहरूलाई चाहिँ म्युचुअल फन्ड हुँदैन हेर्नुहोस्, होइन। तर अलिकति कम्तीमा 1-1.5 वर्ष गर्न सक्ने साथीहरूले चाहिँ कम्तीमा 10-15% म्युचुअल फन्ड राख्दा हुन्छ। तर म्युचुअल फन्डभन्दा स्टकको एनालाइसिस धेरै गाह्रो हो। म्युचुअल फन्ड चाहिँ खास गरी त्यस्तो धेरै बुद्धि लाउनु पर्ने होइन, त्यो होइन। मान्छेहरूलाई त्यो बानी परेको छैन, त्यहाँतिर उहाँहरूले ध्यान दिनुभएको छैन, त्यो भएर त्यो म्युचुअल फन्ड अलिकति त्यो स्ट्रेन्ज सेक्टर जस्तो चाहिँ फिल हुन्छ होइन। तपाईँ पस्नुभयो भने स्टक मार्केटभन्दा म्युचुअल फन्डको धेरै सजिलो हुन्छ, अनि डेटाहरू ट्रान्सपरेन्ट पनि हुन्छ। अहिले त अब पेड एपहरूले पनि सबै स्थितिहरू सबै उजागर गरिदिएका हुन्छन्, अनि धेरै क्विकली मुभमेन्टहरू पनि हुँदैन म्युचुअल फन्डमा हेर्नुपर्ने फ्याक्टरहरूमा। त्यसले गर्दा सजिलो अनि यो अलिकति थोरै नलेज भएको मान्छेले पनि गर्न सक्ने हो। तर अब प्योरली फन्डामेन्टल भनेर म बैङ्कसँगै टाँसेर बस्छु, इन्सुरेन्ससँगै टाँसेर बस्छु भन्ने मान्छेहरूलाई भन्दा अहिलेको ट्रेन्ड हेर्नु हो भने विगत 2-3 वर्षको ट्रेन्डमा म्युचुअल फन्डकै ट्रेन्डले जितेको छ र त्यसको कारण छ। फेरि लामो हुन्छ है, अघि भन्नुभयो, किनकि मैले बोल्दा लामो हुने भनेको म विथ रिजन र विथ कारण दिने कोसिस गर्छु। त्यसको कारण छ, किनभने म्युचुअल फन्डले पनि लगानी गर्ने भनेको त्यही स्टक मार्केटमा हो। ठिक छ, अलिकति मुद्दतीमा पनि राख्न सक्छन्, अलिकति क्यास, लिक्विड क्यास राख्न सक्छन्, अलिकति चाहिँ नि होइन, अब पोर्टफोलियो म्यानेज गरेर म्युचुअल फन्डै पनि लिन सक्छन्, डिभेन्चर लिन सक्छन्, तर अधिकांश लगानी गर्ने भने स्टकमै हो। अनि तर फरक के हुन्छ भने हामीले गरेको लगानीको एनालाइसिस अलि ह्याङ्की प्याङ्की हुन्छ। म्युचुअल फन्डहरूमा चाहिँ पब्लिक एकाउन्टेबिलिटी लिएर बसेका प्रोफेसनल एनालिस्टहरू हुने भएको हुनाले उनीहरूको चाहिँ अलिकति त्यो चाहिँ नि ब्यालेन्स स्ट्राटेजी हुन्छ इन्भेस्टमेन्टको, र त्यसको बेनिफिट चाहिँ हामीलाई हुन्छ। अब हामीले एकदम हार्डकोर फन्डामेन्टल कम्पनीहरूमा टाँसिएर बस्यौँ भने त्यसको सिङ्गल डिजिट मात्रै हुन्छ, सिङ्गल डिजिट अथवा 10, 12, 15% भन्दा माथि जान सक्दैन। म्युचुअल फन्डहरूले चाहिँ त्यसमा पनि प्ले गरिराखेका हुन्छन्। अलिकति उनीहरूले आइपिओ साइपिओ पर्ने, त्यहाँबाट पनि थोरै प्रफिटहरू चाहिँ यसो गर्ने, त्यो पनि उनीहरूलाई एउटा बेनिफिट छ होइन। अनि कहिलेकाहीँ चाहिँ मार्केटको एकदम अप्स एन्ड डाउन्स भएको बेला अलिकति अपर्च्युनिस्टिक हिसाबले तिनीहरूले प्रफिट बुक गरिदिन्छन्। त्यसले गर्दा पब्लिक लगानीकर्तालाई चाहिँ अलिकति त्यो बेलामा असहज परिस्थिति उत्पन्न हुन्छ। तर आफ्टर अल प्रफिटै काउन्ट हुने हो नि त, उनीहरू पनि प्रफिट मेकिङ इन्टिटिज हुन्, लगानीकर्ताहरूलाई लगानी दिनुपर्छ भने पछाडि त्यसलाई फेरि अन्यथै लिने हाल्नु चाहिँ मिल्दैन। त्यसले गर्दा उनीहरू अलिकति बढी ट्याक्टफुल हुन्छन् के कम्पेरिटिभ टु हामी नर्मल इन्डिभिजुअल इन्भेस्टरभन्दा। त्यसकारण 2-3 वर्षको ट्रेन्ड हेर्नुभयो भने चाहिँ हार्डकोर फन्डामेन्टलिस्ट भन्दा म्युचुअल फन्ड र डिभेन्चरमा स्टिक भएर बसेका मान्छेहरूले बढी रिटर्न कमाएका छन् र म्युचुअल फन्डहरूले पनि त्यही हिसाबले त्यही स्ट्राटेजीमा काम गर्ने भएको हुनाले कहिलेकाहीँ चाहिँ एकदम हार्डकोर फन्डामेन्टलिस्ट भएर बस्नुभन्दा म्युचुअल फन्ड लिनुले रिलेटिभली स्लाइटली भए पनि जितेको हुन्छ, त्यो देखिएको छ। अनि अर्को कुरा भनेको चाहिँ अब यो म्युचुअल फन्डहरूमा काम गर्दाखेरि चाहिँ धेरै दिमाग लगाइराख्नु परेन। यदि सोझो सोझो हिसाबले हेर्नुहुन्छ भने तपाईँको स्ट्राटेजी के हो, यदि तपाईँले इन्डिभिजुअल स्टक फलो गर्ने भए अथवा होल्ड गर्ने भए के गर्नुहुन्थ्यो, एउटा लिस्ट बनाउनुहोस्, 10, 15, 20वटा कम्पनीको लिस्ट बनाउनुहोस् अनि हरेक म्युचुअल फन्डलाई गएर मन्थली रिपोर्ट चारेर हेर्नुहोस्, तपाईँले सेलेक्ट गरेको 15-20वटा कम्पनी कुन चाहिँ म्युचुअल फन्डले लिइराखेको छ, त्योसँग तपाईँको अलाइनमेन्ट मिल्छ भन्ने कुरा बुझिहालिन्छ। अनि त्यही म्युचुअल फन्ड किनिराख्नुहोस्, सिद्धो त होइन। त्यसो गर्दाखेरि यता स्टकको पनि गर्नु परेन, तपाईँको बिहाफमा प्रोफेसनल इन्भेस्टमेन्ट म्यानेजरहरूले काम गरिरहेछन् थ्रु the mutual फन्डको इन्भेस्टमेन्ट स्ट्राटेजी होइन। त्यो पनि एउटा सजिलो तरिका हो होइन। अलिकति म टेक्निकल हिसाबले नै बढी काम गर्छु नि भन्दाखेरि चाहिँ तपाईँको आफ्नो नेचर पत्ता लगाउनु पर्ने हुन्छ। म्युचुअल फन्ड भनेको सबै एकै किसिमका हुँदैनन्। पहिले त क्याटेगोरिकल्ली ओपन म्युचुअल फन्ड र क्लोज म्युचुअल फन्ड हुन्छन् होइन, त्यसलाई बुझ्नु पर्यो। अर्को ओपन म्युचुअल फन्ड मात्रै अब सेकेन्डरी मार्केटमा ट्रेड हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसमध्ये पनि types of the mutual fund, जस्तो तपाईँले देख्नु भएको होला, अब इक्विटी म्युचुअल फन्ड छ, डेट म्युचुअल फन्ड छ, ब्यालेन्स म्युचुअल फन्ड छ, ग्रोथ म्युचुअल फन्ड छ होइन। धेरै खालका त्यो नामले पनि त्यो सिग्निफाई गरिराखेको हुन्छ। उनीहरूको स्ट्राटेजी फरक फरक हुन्छ। स्ट्राटेजी मात्रै होइन, सेबनसँग चाहिँ एप्रुभल लिने बेलामा नै मेरो स्ट्राटेजी यो, म यसरी गर्छु है। अब कोही चाहिँ नि सेलेक्ट म्युचुअल फन्ड हुन्छन् टप 30 होइन, जस्तो NMB 50, त्यसमा 50वटा भन्दा बढी उनीहरू लगानी नै गर्दैनन्। यदि 51 गर्नु पऱ्यो भने कुनै एउटालाई अपलोड गर्नुपर्छ अनि बल्ल नयाँमा जम्प गर्न पाइन्छ। So there are stringent rules होइन, रेगुलेटेड बाई सेबन। त्यो भएको हुनाले तपाईँको चाहिँ स्ट्राटेजी कस्तो हो त? ल म्युचुअल फन्ड भन्दैमा तपाईँ ग्रोथ माइन्डसेटको हुनुहुन्छ, तपाईँले आफ्नो पोर्टफोलियोमा ग्रोथ स्टकहरूलाई राखिराख्नु भएको छ भने you should go for the growth mutual fund होइन। तपाईँको म्युचुअल फन्ड डिभेन्चर स्टकमा बराबरी जस्तो छ, तपाईँको 50-50 जस्तो, अलिकति डिफेन्सिभ स्टकहरू डिभेन्चर म्युचुअल फन्ड जस्तोमा 40-50% छ, बाँकी स्टकहरू चाहिँ अनि ग्रोथ स्टकहरू छन्, नर्मल स्टकहरू छन् भनेदेखि तपाईँले ब्यालेन्स म्युचुअल फन्डमा जानु पर्यो होइन। म त यो एकदम सेफ एन्ड सेक्योर्ड, बरु मलाई अलिक थोरै लगानी भए चल्छ भन्यो हो भने तपाईँ डाइनामिक डेप्ट फन्डहरूमा जान सक्नुहुन्छ, म्युचुअल फन्डमा जान सक्नुहुन्छ अथवा इक्विटी म्युचुअल फन्डमा जान सक्नुहुन्छ होइन। There are different type of mutual fund. त्यो अलिकति एलाइन चाहिँ गर्नुपर्छ के तपाईँ आफ्नो नेचर, आफ्नो स्ट्राटेजी, आफ्नो पर्सनल पोर्टफोलियो म के गर्दैछु अनि म्युचुअल फन्डको पोर्टफोलियो पनि राख्ने हो भने त्यस्तो खालको स्ट्राटेजीसँग अलाइन चाहिँ गर्नुपर्छ। त्यो त्यसो गरेर गर्न सकियो भने चाहिँ अलिकति थोरै यो धेरै एग्रेसिभहरूको लागि होइन, अलिकति ब्यालेन्स टाइपले काम गर्न सक्ने साथीहरूलाई राम्रै हुन्छ। ल फेरि लामो भयो, लामो बोलिदिनु भयो भने लामो हुन्छ। ल
अनि लामा आएपछि लामो बोल्नु परेन केशव सर।
हजुर हजुर ठिक छ सर। ल
होइन, यस्तो हो केशव सर, हजुरले लामो बोल्नुहुन्छ, यसलाई चाहिँ कसरी भन्नु पर्यो भने त्यसो भने तिमीहरू कतिपय क्वेसनहरू चाहिँ त्यसो भने त त्यो बुक त्यति लामो लामो बुकहरू त्यत्रो कोर्सहरू होइन, त्यसरी त नहुनु पर्ने नि त भन्ने जस्तो लाग्छ है। कतिपय मान्छेहरू चाहिँ कुनै क्वेसनको सानो सर्टकट एन्सर यसरी घुमाएर नहुन् भन्छन्। अब उसको क्वेसनको डाउट मार्नलाई चाहिँ धेरै पछाडिको ब्याकग्राउन्ड मार्नुपर्छ, त्यो भएर चाहिँ तपाईँले त्यसरी नै बोल्नुपर्छ क्या सर। अब त्यो तपाईँलाई मन पराउने नि त्यही अनुसारका छन्। अब कोही मान्छे सर्टकटले हाम्रो नलेज गेनै हुँदैन नि त, यास नलेज कहिले नलेज गेन हुन्छ त हुँदैन। त्यही भएर त्यो कुरा चाहिँ एकदम ठिक छ तपाईँको, त्यही कुराको लागि पनि विशेष लाग्छ
हस्, ल धन्यवाद, मेरो कुरालाई अन्डरस्ट्यान्ड गरिदिनु भएकोमा धन्यवाद।
सर। अनि यो अब राजनीतिक घटनाक्रमहरू नि हजुरले अलिक राम्रोसँग निहाल्नुहुन्छ, हामीले भन्दा चाहिँ हाम्रोभन्दा पर्सपेक्टिभ हजुरको अलिकति फरक, अलिकति डिप छ, सायद योगा पनि गर्नुहुन्छ, ध्यान पनि गर्नुहुन्छ होला, त्यसले चाहिँ मान्छेको पर्सपेक्टिभ चाहिँ अलि लामो अनि त्यसपछि फ्युचर पर्सपेक्टिभबाट पनि सोच्न सक्ने बनाउँछ, माइन्डको क्यापेसिटी पनि बढाउँछ भन्छन्, सायद मलाई त्यो पनि हो जस्तो लाग्छ। अनि मैले भन्न खोजेको चाहिँ यो अस्ति सरकार अस्थिर हुने भएपछि अलिकति मार्केटमा नेगेटिभ उतार चढाव आउला जस्तो भएको थियो, तर पनि अब देउवाले केही स्टेटमेन्ट चाहिँ उनले पोजिटिभ दिनुभयो भनेपछि अब स्थिर होला। तत्काल अब गभर्मेन्ट चेन्ज भयो भने त फेरि केही समय त पेनिक त आउला होइन, पेनिक सेल त आउला, तर त्यस्तो धेरै रिस्क त छैन होला। गभर्मेन्ट चेन्ज हुने पनि त्यस्तो देखिँदैन जस्तो लाग्छ हामीले सरसर्ती हेर्दा। सरलाई चाहिँ के लाग्छ सर, अब अहिले इन्भेस्ट गरेर बस्ने टाइम जस्तो लाग्छ कि अथवा हजुरलाई चाहिँ के लाग्छ अहिलेको अवस्था चाहिँ, केही समयपछि नै चेन्ज हुने नहुने?
यो सिम्पल छ सर। जब जब मार्केट यो पोलिटिकल सिचुएसन लिक्विड हुन्छ हाम्रो जस्तो देशमा, त्यतिखेर चाहिँ हामीले एग्रेसिभ फन्ड म्यानेजमेन्ट गरेर चाहिँ हाइली इन्भेस्टेड भएर बस्नु हुँदैन अथवा इन्भेस्टमेन्ट बढाउनु हुँदैन। त्यो अधिकांश मान्छेलाई थाहा छ। त्यसले गर्दाखेरि जब जब पोलिटिकल टर्मोइलहरू आउन थाल्छ त्यतिखेर मार्केट साइडलाइन हुने अथवा घट्ने हुन्छ। त्यही नै हो मार्केटले गर्ने दिने रेस्पोन्स। अब होइन, नर्मल कन्डिसनमा अथवा वर्स कन्डिसनमा पनि सरकार एकदम अब राजनीतिक स्थिति फ्लुइड भएछ, लिक्विड भएछ भने पनि मार्केटबाट भाग्नु चाहिँ हुँदैन है। मार्केट आफ्नो पोर्टफोलियो पुरै खाली गरेर क्यासमा बस्नु चाहिँ हुँदैन। त्यो पनि एउटा फाटाल स्ट्राटेजी हो। किनकि यो राजनीति मार्केट भन्ने कुरा यी विहङ्गम भन्छन् नि, ठुला कुराहरू हुन् के, तिनीहरू हाम्रो चाहना अनुसार चल्दैनन् अथवा हामी तिनीहरूलाई आफ्नो कन्ट्रोलमा चाहे जसरी राख्न सक्दैनौँ। तर मार्केटमा चाहिँ धेरै थोरै इन्भेस्टेड चाहिँ भएरै बस्नुपर्छ। खालि व्हिल स्लो गर्ने कि व्हिल फास्ट गर्ने भन्ने मात्रै कुरा हो होइन। एउटा कुरा चाहिँ त्यो भयो, त्यो चाहिँ यो सार्वभौम कुरा भयो यो चाहिँ होइन। जहाँसम्म अहिलेको पोलिटिकल कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ अहिलेको सत्ता पक्ष चाहिँ क्रस रोडमा उभिएको छ भन्ने लाग्छ मलाई। क्रस रोडमा किन उभिएको छ भने ट्याक्टिकल्ली गभर्नरको रिजाइनेसन होइन, गभर्नरको नियुक्तिको लागि चाहिँ अब रसाकसी चलिराखेको छ र नेकपा एमाले एसेस गरिरहेको छ अहिले चाहिँ, खास गरी चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो पर्सनल ओपिनियन हो है, म गलत पनि हुन सक्छु। एसेस के गरिराखेको छ भनेदेखि यो गभर्नर भनेको एकदमै हाइली इन्फ्लुएन्सियल पोजिसन हो, किनकि महाप्रसाद अधिकारी गभर्नरमा हुनुहुँदाखेरि नेकपा एमाले प्रतिपक्षमा बस्दै गर्दाखेरि पनि डिफिकल्ट सिचुएसनमा पनि उहाँले खेलेका रोलहरूले पार्टीलाई धेरै त्यो सपोर्ट पुर्याएको थियो। त्यो त बिर्सेको छैन। नेकपा एमाले जस्तो चतुर पार्टीले त्यो बिर्स्न सक्ने कुरो पनि भएन। त्यो भएर अहिले पनि यसलाई लिने कि छोड्ने, कम्प्रोमाइज गरेर केही महिना सरकारको आयु लम्ब्याउने कि काङ्ग्रेसलाई गभर्नर दिएर सरकारको आयु केही महिना लम्ब्याउने कि आखिर यसै जानु छ उसै जानु छ। गभर्नरको पोजिसन लियो भने त कति 4-5 वर्ष त फेरि आफ्नै त्यो सेक्टरमा त आफ्नै फन्डा चल्छ फेरि। अब यो के चाहिँ गर्दाखेरि हुन्छ भनेर त्यो एसेसमेन्ट गरिराखेको छ भन्ने मलाई लाग्छ।
अब के गर्छ त थाहा छैन होइन, मलाई 50-50 सम्भावना छ जस्तो लाग्छ। त्यसो भएर यो चाहिँ कहिलेकाहीँ हाम्रो अनि यो सत्ताधारी पार्टीका नेताहरूको वचन जब अति क्षुद्र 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 झन् क्षुद्र अति क्षुद्र हुँदै जान्छ अनि कता कता सरकार सङ्कटमा परेको आभास हुन थाल्छ कि। अब यो विडम्बना हेर्नुहोस् न, हाम्रो देशको विडम्बना, धितोपत्र बोर्डको अध्यक्षको पदले एउटा एलायन्सलाई ढालिदियो अनि बिचमा हुन्डीमुन्डी गरेर बिमा प्राधिकरण र नेप्सेको प्रमुखहरू हुन्डीमुन्डी गरेर छिराइहाले। अब गभर्नरले अर्को एलायन्स ढाल्न सक्ने देखिँदैछ। र मलाई पर्सनल्ली चाहिँ के लाग्छ, कतातिर पल्डा भारी छ त मेरो सोचाइको भन्ने हो भने चाहिँ, र के गर्दा देशलाई अलिकति फाइदा हुन्छ जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ गभर्नर छोडिदिएर, नेकपा एमाले गभर्नर चाहिँ छोडिदिएर, किनकि उसले धितोपत्र बोर्ड लिइहाल्यो, बिमा प्राधिकरणको लिइहाल्यो अनि नेप्सेको लिइहाल्यो, भनेपछि तिनवटा नियामक निकायको पद लिइसकेपछि एउटा त छोड्न सक्ने पनि त्यो ठुलो छाती, ठुलो पार्टी भए पछाडि, ठुलो नेता भए पछाडि त्यो ठुलो छाती पनि देखाउँदा राम्रो हुन्थ्यो भन्ने हामी जस्ता भुइँ मान्छेको चाहना। थाहा छैन त्यो के गर्छ त, उसको कुरा हो। त्यो गरिदियो भने चाहिँ अलिकति स्टेबिलिटी पनि बढ्छ, मार्केटलाई पनि फाइदा हुन्छ। फेरि त्यो अब अहिले चाहिँ कुनै बेलामा डाक्टर बाबुराम भट्टराई अनि यो प्रचण्डहरूले मार्केटको बारेमा धेरै नेगेटिभ कुरा भनिदिँदाखेरि लगानीकर्ताको कन्फिडेन्स टुटेर सत्तो सराप गर्ने जुन अवस्था भएको थियो, अहिले एमालेको लगभग लगभग त्यस्तै त्यस्तै देखिएको छ। त्यो हुँदाखेरि गभर्नर चाहिँ काङ्ग्रेसबाट आए भने सबैले एउटा विन विन हुने सिचुएसन देख्छु कि मैले चाहिँ। नेकपा एमालेलाई पनि जसै जान्छ, राजनीतिक क्रेडिटै जान्छ। आखिर चाहिँ नि उसले आफ्नो अलाइजको कुरा सुन्यो, एउटा कम्प्रोमाइजिङमा जान सक्ने पार्टी हो भन्ने हिसाबले राजनीतिक हाइट चाहिँ बढ्छ, अहिलेको प्रधानमन्त्रीजीकै पनि हाइट बढ्छ र मार्केटलाई पनि अब महाप्रसाद अधिकारीको विषयमा धेरै नेगेटिभ न्यारेटिभहरू चाहिँ एकदम क्यापिटलाइज भयो के, क्याप्चुलेट भयो। त्यसले गर्दाखेरि अब कङ्ग्रेसको मान्छे आयो भने, हुन त हेर्नुहोस् यो गभर्नर भन्ने कुरा कङ्ग्रेसको एमालेको भन्ने विषय नै मलाई मन पर्दैन होइन, यो त्यस्तो हुँदै हुँदैन भन्ने हुन्थ्यो, तर मैले चाहेर पनि नचाहेर पनि देश त त्यसरी नै चलिराखेको छ, त्यसकारण हामी अभिशप्त छौँ यो टपिकमा छलफल गर्नको लागि होइन। त्यस्तो भयो भने चाहिँ मार्केटले पनि ल नेपाली काङ्ग्रेस भनेको अलिकति अब डेमोक्रेटिक होइन र अलिकति पुँजी क्यापिटल फर्मेसन, क्यापिटल मार्केटलाई अलिकति होइन स्कुल अफ थटको हिसाबले है, अब भोलि मान्छे आउँछ कस्तो आउँछ त्यो त भोलिको कुरा हो, त्यसले कस्तो नीति लिन्छ त्यो पछिको कुरा हो, तर स्कुल अफ थटका हिसाबले फिलोसफिकल बेसबाट चाहिँ अलिकति मार्केटलाई माया गर्ने, अलिकति सपोर्ट गर्ने पार्टी हो भन्ने चाहिँ छ होइन, छ। त्यसले गर्दा मार्केटलाई थोरै भए नि कन्फिडेन्स दिन्छ। अनि हिजो पनि महाप्रसाद अधिकारी बसेका, आज फेरि एमालेकै मान्छे आयो भन्दाखेरि आखिर उनीहरू पालित पोषित भएका स्कुल अफ थट त त्यही हो नि, के फरक हुन्छ र, व्यक्ति पो फरक भयो भन्नेतिर लगानीकर्ता, आम लगानीकर्ताले सोचिहाल्छ क्या त्यो। त्यसो भएर गभर्नर चाहिँ छोडिदिँदाखेरि सरकारको आयु पनि अलिकति लम्बिएला। हुन त नेपाल जस्तो अनस्टेबल उसमा गभर्मेन्ट दिएर 2-3 महिना आयु लम्बिएला, त्यसपछि फेरि अर्को के फन्डा आउँछ, के खिचलो आउँछ, कताबाट पानी धमिलो हुन्छ भन्न सकिँदैन। तर तैपनि दुई तिनवटा कुरा चाहिँ राम्रो हुन्थ्यो। एउटा नेकपा एमालेकै हाइट बढ्छ, अहिलेको प्रधानमन्त्रीलाई नै उहाँ कुशल राजनीतिज्ञ मात्रै होइन, उहाँ एउटा चाहिँ डिप्लोमेटिक पोलिटिसियन हो भन्ने पनि एउटा इस्टाब्लिस हुन्छ, उहाँकै हाइट बढ्छ, पार्टीको हाइट बढ्छ र उसको से पनि बढ्छ कि तिमीहरूलाई हामीले दिएको हो नि त, परेको बेला हामी छोड्न सक्दैनौँ, हामी त्यति उदार पनि छौँ भनेर भोलि त्यो फन्डा पनि निर्माण गर्न सकिन्छ। लगानी अनि काङ्ग्रेस पनि चुप लाग्छ, किनकि उसले अब यसलाई एउटा सरकारमा जीवन मरणको प्रश्न बनाइराखेको छ कि, त्यसले गर्दा ल हामीले जित्यौँ अथवा चाहिँ हाम्रो मान्छे भयो भनेर ऊ पनि एक हिसाबको सेटिस्फाई हुन्छ, काङ्ग्रेस पनि हुन्छ र लगानीकर्ताको चाहिँ नि कन्फिडेन्स पनि डेफिनेटली नेकपा एमाले समर्थित गभर्नर आउनुभन्दा काङ्ग्रेस समर्थित गभर्नर आयो भने चाहिँ त्यो बढ्छ।
यद्यपि मलाई म काङ्ग्रेसको, एमालेको कतैको पनि सदस्य पनि होइन, मलाई मतलब पनि छैन होइन। तर मैले चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा लगानीकर्ताको आँखाबाट, एउटा नागरिकको आँखाबाट हेर्दाखेरि चाहिँ त्यो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो चाहिँ भर्डिक्ट छ। अब मेरो आफ्नो हिसाबले त उनीहरूले त्यत्र ठुला मान्छेहरूले त्यसरी सोच्ने कुरा आउँदैन, सोध्छन् सोध्दैनन् मलाई थाहा छैन। तर त्यो हुने सम्भावना बढी छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि अहिलेको यो पोइन्ट अफ टाइममा आएर ल सरकार ढले ढलोस्, गभर्नर चाहिँ म छोड्दिनँ भन्नु चाहिँ अलिकति धेरै नै डेरिङ, दुस्साहस, अलि ठुलै नै दुस्साहस हो भन्ने मलाई लाग्छ। मलाई थाहा छैन के लाग्छ नेताजीहरूलाई के लाग्छ होइन। त्यो भएको हुनाले त्यस्तो पो हुन्छ कि, यदि त्यस्तो भइदियो भने चाहिँ अब यो नयाँ वर्षको सुरुवातमा होइन, 2025 को सुरुवातमा चाहिँ अलिकति थोरै भए पनि पोजिटिभ भाइब बढी आउला, 200-400 पोइन्टको भए पनि उछाल आउला जस्तो लाग्छ। र त्यो भइदियो भने केही नहुनुभन्दा हामीहरू साना लगानीकर्तालाई त्यही भइदियो भने त्यो राम्रै कुरा हो भन्ने लाग्छ मलाई चाहिँ सर। त्यसकारण अब त्यो भइदिएन भने अब टसलमा गयो, गभर्नर पनि मलाई चाहिन्छ, देखा जाएगा भन्नेतिर गयो भने अनि फेरि लगानीकर्ताको कन्फिडेन्स लुज हुन्छ, 200-400 पोइन्ट फेरि घट्न सक्छ होइन। अब त्यस्तै भएर जाने हो। अनि समग्रमा मार्केटले साइड लाइनकै बाटो समात्छ। बियरिस हुने अथवा क्र्यास हुने त म त्यस्तो सम्भावनाहरू देख्दिनँ, किनकि
ले के गरे हौ प्रवीण भाइ, त्यस्तो नगर न।
कसैले केही गरेको छैन दाइ, सायद आफै जानु होला, कसले गर्छ त्यस्तो, केही भएको छैन।
मलाई मोड नबनाउनु भएको भए हुन्थ्यो। यहाँ फ्याट्याक फ्याट्याक के के आउँछ, अनि मैले त्यहाँ थिच्दाखेरि म अर्को रुममा छिरेछु कि।
ए ओके ओके, ठिक छ। होइन के छ दाइ, अँ हुन्छ, कन्टिन्यू गर्नु।
त्यही हो। त्यसकारण समग्रमा अब हामीले त आशै राख्ने हो। मलाई चाहिँ अघि मैले भनेका त्यो कुराहरू भइदियो भने कम्तीमा एउटा थोरै भए पनि झिनो फाइदा हुन्थ्यो लगानीकर्ताहरूलाई। अनि त्यस पछाडि त बाँकी फेरि हाम्रा नेताजीहरूको, पार्टीहरूको, सरकारको हातमा छ, उहाँहरूले कसरी लैजानुहुन्छ भन्ने कुरा। ल साथी,
केशव सर, एउटा म एउटा क्वेसन राख्छु।
तपाईँ बाहिर जाँदाखेरि प्रवीण भाइले चाहिँ नि केशव सर भने कि एमालेको झोलीसम्म भन्ने भए हेर्नुहोस् केशव सर किन जानुभएको?
ए होइन सर, केही भन्नुभएको छैन सर, त्यस्तो कुरा नगरौँ केशव सर, नगरौँ होइन।
केही फरक पर्दैन सर। कहिलेकाहीँ हामीले इमान्दारितापूर्वक बोल्दाखेरि कसले के भन्छ, कसलाई के सुन्न आएको हुन्छ, कसलाई त्यसलाई पचाउनु पर्छ, छोडिदिनु पर्छ। छोडिदिनुहोस् न त्यस्ता कुराहरू। त्यो छोडेर हामी त्यो इग्नोर गरेर अथवा माफी दिएर हामी सानो हुँदैनौँ कि, छोडिदिनुहोस्।
केशव सर, मलाई एउटा आइडिया मलाई के लाग्छ भन्ने बेला बेलामा होइन, तपाईँको यो कम्पनी मजबुत हुनुमा धेरै मान्छेहरूको दिमाग, धेरै मान्छेहरूको चाहिँ आइडियाहरू, त्यो एबिलिटीहरूले चाहिँ त्यो स्ट्रङ भएको होला, अथवा कुनै पोलिटिकल पार्टी पनि धेरैको त्यो माइन्डसेटहरूले चाहिँ इस्टाब्लिस भएर त्यो एकदम चाहिँ स्ट्रङ भएको होला। एकजना इन्डिभिजुअल व्यक्तिभन्दा चाहिँ कमाउन्डिङ अथवा कम्पाउन्ड माइन्डको सेटले पनि त्यो चाहिँ धेरै स्ट्रङ डिसिजन अनि फ्युचर पर्सपेक्टिभमा चाहिँ थोरै थोरै इँटा थपेर चाहिँ त्यो डिसिजनहरू, त्यो आइडियाहरू चाहिँ एकदम मजबुत हुन्छ होला जस्तो लाग्छ। यो कम्पनीको तर्फबाट लगानी गर्दाखेरि तपाईँको समूहमा छलफल गर्दाखेरि र इन्डिभिजुअल व्यक्तिमा कति फरक हुँदो रहेछ सर, तपाईँलाई के लाग्छ? हजुर यति विज्ञ हुँदा पनि कम्पनीको डिसिजन र तपाईँको डिसिजन चाहिँ कुन चाहिँ अलिकति बढी चाहिँ प्रोफिटेबल देख्नु भएको छ हजुरले योभन्दा अगाडि केही त्यस्तो छ?
नीतिगत हिसाबले अथवा विचारको हिसाबले त मैले गर्ने डिसिजन, मेरो इन्डिभिजुअल पोर्टफोलियोमा गर्ने डिसिजन र कम्पनीको डिसिजनमा केही पनि फरक हुँदैन होइन। अनि अर्को कुरा चाहिँ व्यक्तिगत कुरो र कम्पनीको कुरो म कहिले पनि मिक्स गर्दिनँ। तर कन्टेक्स्ट अनुसार फरक हुँदो रहेछ कि। मैले यो विगतको 10-15 वर्षमा पर्सनल पोर्टफोलियोको इभ्यालुएसन र कम्पनीको पोर्टफोलियोको इभ्यालुएसन गर्दाखेरि चाहिँ कन्टेक्स्टले फरक पार्दो रहेछ। राइजिङ कम्पनी, यो मार्केट राइजिङ भएको बेलामा, ट्रेन्डमा भएको बेलामा र यो बुल भएको बेलामा, बुल राइड गरिराखेको बेलामा चाहिँ डेफिनेटली कम्पनीको एक्सनहरू, कम्पनीको डिसिजनहरूले जित्दो रहेछ। किनभने त्यसको पोर्टफोलियो ठुलो हुन्छ होइन, अनि पोर्टफोलियो ठुलो भएपछि ठुलो लेभलमा प्ले गर्न पाइयो, अनि स्ट्राटेजी सही भयो भने प्रोफिटको भेलोसिटी बढी हुँदो रहेछ। खर्च त त्यही हो, एउटा कम्पनी चलाउँदा रेन्ट लाग्ला, सेलरी लाग्ला, बिजुली, पानी, इन्टरनेट, अपरेसनका कुराहरू त्यही नै हुन्।
तर तपाईँले 5 करोडको टर्नओभर गर्नु र 20 करोडको टर्नओभर गर्दाखेरि त त्यो 20 करोडको टर्नओभरले तपाईँको अपरेसन कस्टलाई स्वाट्टै एभरेज आउट गरेर लैजान्छ, अनि तपाईँ चाहिँ त्यो विनर बढी हुँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। तर इन्डिभिजुअल अनि अब अनि प्रोफिट पनि यो चाहिँ त्यो क्यापिटल गेन ट्याक्स पनि फाइनल होइन कम्पनीको केसमा। तपाईँले धेरै टर्नओभर गर्दै क्यापिटल गेन ट्याक्स गर्दै जानुभयो भने पछि कर्पोरेट ट्याक्सबाट अफसेट गर्न पाइन्छ, त्यो पनि बेनिफिट हुँदो रहेछ होइन। तपाईँले त पहिल्यै तिरिसक्नुभयो, अनि पछि कमाएकोबाट कर्पोरेट ट्याक्सबाट घटाउँदाखेरि त त्यो 10% जुन तिर्नुहुन्छ कम्पनीको त्यो पनि फाइदा हुँदो रहेछ। अनि ठुलो भोल्युममा काम गर्दाखेरि त्यसरी जित्दो रहेछ। तर मार्केट चाहिँ नि यो अलिकति ग्लुमी होइन भएको बेलामा चाहिँ, मार्केट चाहिँ डाउन भएको बेलामा, साइड लाइनमा गएको बेलामा अथवा यो चाहिँ नि बियरिसमा गएको बेलामा चाहिँ फेरि इन्डिभिजुअल पोर्टफोलियोले जित्दो रहेछ। किनभने अब धेरै पब्लिक फन्डमा धेरै एग्रेसिभली डिसिजन लिनु पर्ने कुरा भएन, अनि इन्भेस्ट गरेर बसिराखेको कुरा ट्रेड पनि गर्न मिल्दैन, प्रफिट पनि बुक गर्न मिल्दैन, अनि पेपर लस भएर बसिराखेको हुन्छ। सकिन्छ भने एभरेज गर्ने, अनि एभरेज गर्न पनि सधैँ फन्ड म्यानेजमेन्ट गर्न सकिँदैन, अनि त त्यो त एकदम टाक्सेर बस्दो रहेछ क्या। तर कम्पनीको खर्चहरू त भइ नै राखेको हुन्छ, तपाईँको भाडा घट्दैन मार्केट बियरिस छ भनेर, अरू खर्चहरू घट्दैनन्, सेलरी घट्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डिभिजुअलमा त त्यो के पनि दिनु परेन, आए पनि नेट जम्मै मेरो, गए पनि नेट जम्मै मेरो, अनि 25% कर्पोरेट ट्याक्स पनि तिर्नु परेन, यता 10% यता 5% 7.5% मात्रै छ, ट्याक्स पनि अलिकति फाइदै भइहाल्यो होइन। अनि त्यो चाहिँ इन्डिभिजुअलले जित्दो रहेछ। त्यसकारण बुम भएको बेलामा चाहिँ कम्पनी मार्फतबाट बढी प्ले गर्नु राम्रो हो। अन्त बुम भएको बेलामा इन्डिभिजुअलमा पनि फाइदा आइराखेको हुन्छ, तर रिलेटिभली कतातिर बढी भन्दाखेरि चाहिँ यो अलिकति मार्केट बियरिस अथवा साइड लाइनमा गएको बेलामा चाहिँ इन्डिभिजुअल पोर्टफोलियो जित्दो रहेछ। मेरो चाहिँ यो अब मैले भनेको होइन, मैले हरेक वर्ष गर्ने पोर्टफोलियोको इभ्यालुएसनले चाहिँ त्यस्तो भन्छ सर। मैले सकाएको हो है,
नमस्कार केशव सर, के बोल्नु भयो र?
होइन केही बोलेको होइन, मैले सकाएको हो। मैले अब
ए,
त्यहाँ क्वेसन इन्डिभिजुअल पोर्टफोलियो कि ले जित्छ कि यो कम्पनीको पोर्टफोलियो जित्छ भन्ने कुरामा मैले अलिकति भने, त्यति हो।
थियो।
मलाई त त्यहाँ चुप लाग भन्नुभएछ, उहाँ साथीहरूलाई बोलाउनुहोस्, मेरो बकवास धेरै सुन्यो भन्नुभएको छ, उहाँहरूको दिव्य ज्ञान सुनाउनु।
जहिले केशव सर अथाह ज्ञान पत्याउनुहुन्न।
हो नै होइन, यसमा चाहिँ हामी लड्न सक्छौँ होइन, यसमा चाहिँ एकै ठाउँमा आउन सक्छौँ। तर रिपोर्टहरू हेर्दाखेरि झुक्क्याउनलाई हो या के हो, रिपोर्टहरू चाहिँ राम्रो राम्रो देखाउने, प्याटर्न चाहिँ गलततिर जाने त्यो खालको भएको देखिन्छ कि। फसाउन पनि मलाई पनि यो माइक्रो फाइनेन्सले फसायो कि एक हप्ता दुई हप्ता अगाडि।
झुकाउँछ कहिलेकाहीँ। अब के हो, अब तलपट्टि के हुन्छ भन्ने कुरा अब पछि नै थाहा हुन्छ। कहिलेकाहीँ गयो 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 भनेको नै फेरि पछि धेरै ठुलो रिकभर गर्छ। अब के गर्छ अब।
माइक्रो फाइनेन्समा अलिकति अब 4600को लाइन अलिकति इम्पोर्टेन्ट होला। पहिला एकचोटि त्यहाँबाट बाउन्स गरेको छ, सपोर्ट लिन सक्छ कि त?
त्यस्तै नै हुन्छ सरहरू।
ए लामा, उताको रुम किन बन्द गरेको तपाईँले?
च्याम्पियन। हजुर।
किन रुम बन्द गरेको?
म त के अरे अमूल्य सर, त्यो 46 अहिले भोलि ब्रेक गऱ्यो 5% तलमाथि भयो भने त म त छोडिदिन्छु। बरु त 4300मा गएर त्यति नै बरु एभरेजिङ गर्ने पैसा खोजेर यार कहाँ छोड्ने यार, यसरी छोड्न पनि कहाँ फ्वात्त कुन चाहिँले बढाइदियो भने त के अरे र्याली आइदियो भने त आयो आयो नि फेरि। त्यसरी एकचोटि छुटेको छु क्या म।
होइन होइन, आयो आउने आयो भने त आइहाल्यो नि। आयो भने त फेरि सबै त्यतै छिरिहाल्छ नि, म पनि त्यतै छिर्ने हो, सर पनि त्यतै छिर्ने हो। र्याली आयो भने त अब कहाँ सबैजना त्यतै लागिहाल्छ नि। अहिले यसो हल्का हेर्दा ट्रेन्ड चाहिँ बियरिस टाइपकै हो क्या। अब जसरी हेऱ्यो भने जुन लाग्यो भने पनि हल्का माइक्रो फाइनेन्स अलिक बियर हाबी भए।
अँ, बेरिस ट्रेन्ड नै देखायो क्या, ब्याङ्किङ ब्याङ्किङ ट्रेन्ड नै देखायो।
ए के अरे अमूल्य सर, तपाईँ कस्तो खालको धर्के हो यार? 1800को बजार चाहिँ 3000 पुगेको छ, बेरिस भन्नुहुन्छ तपाईँ, कस्तो खालको धर्के हो यार?
ए बोल्न त दिनु है, बोल्न दिनु, सबैजना बोल्न दिनु, आफ्नो आफ्नो कुरा बोल्न राख्नु पऱ्यो। फेरि माथि बस्ने मान्छे मात्रै
भद्र असहमति राखेको हो कि अब तपाईँले बेरिस भन्नुहुन्छ, 1800बाट 3000को मार्केट छ।
बियरिस भनेको ठाउँ ठाउँमा बियरिस हुन्छ कि। बियरिसको मतलब तपाईँको यो होइन कि 3200 भन्दा तलै जाने माइक्रो फाइनेन्स भनेको त होइन नि त सर।
कस्तो खालको बेरिस हो त सर यो?
अब यसको अब तपाईँले सबैभन्दा सिधा भाषामा बुझ्नुहुन्छ भने 200 दिनको इएमआई भन्दा पनि तल छ माइक्रो फाइनेन्स। अब बुझ्नुहोस्, अब टेक्निकल हेर्ने मान्छे, टेक्निकल बुझ्ने मान्छेले। सन्जु त अलिअलि अरू अरू सेक्टरमा पनि होला नि त, यसो डेभलपमेन्टमा होला, इन्भेस्टमेन्टमा होला। सन्जु सर अरू अरू पनि कुरा गर्नु न। हाइड्रो पावरमा भने
छ छ, के नआउनु, हाइड्रो छँदैछ नि मसँग, हाइड्रो भइहाल्छ नि के र। ल हाइड्रोकै गफ गरौँ न तपाईँको नि त।
हो, हाइड्रो गरौँ, डेभलपमेन्ट गरौँ।
हाइड्रो। ल हाइड्रोको त अलिअलि फर्कियो होइन, यो यसरी यो थर्ड क्वार्टर रिपोर्ट आउने बेला यो कहिले नभएको हाँडी जात के अरे त्यो थर्ड क्वार्टर त हाइड्रोको नराम्रो आउँछ नि प्रायः जस्तो। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो देखियो यो हाइड्रोमा। किन यसरी पैसा हाइड्रोतिर फर्केका हुन्? यो बल चलिरहेको सेक्टरको गफ नगरौँ होइन, अब त्यो ट्रेडिङ र तपाईँको म्यानुफ्याक्चरिङको गफ नगरौँ। हाइड्रोमा चाहिँ किन यो के भएको हो, यो के देखिन्छ?
खै हाइड्रो त माथि छ, धेरै माथि छ। ऊ अघि सरले कसले बुलिस छ भन्नुहुन्थ्यो, बुलिस नै देखिन्छ अहिलेसम्म चाहिँ होइन, माथि नै छ। खै सेलिङ त यसमा पनि आएकै रहेछ, तर माइक्रो भन्दा अलि माथि नै देखिन्छ।
अनि चाहिँ अब चल्ने कुन सेक्टर हो यसो भन्नु पर्यो दाइ अब।
मैले हेर्दा त डेभलपमेन्ट चल्छ जस्तो लाग्छ है, मेरो आफ्नो आँखाले हेर्दा चाहिँ।
कुन हाई क्याप सर?
क्याप त अब त्यही होला, अब लो भयो मिड, त्यस पछाडि हाई, त्यस्तै त होला नि। डेभलपमेन्ट ब्याङ्क हो, मैले अलि आफूले पर्सनली हेरेको चाहिँ।
अब लो। अनि यो म्यानुफ्याक्चरलाई कसरी हेर्नु भएको छ सर? इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरलाई?
म्यानुफ्याक्चरमा यस्तो छ है, अब स्क्रिप्ट कुनै कुनै स्क्रिप्ट चाहिँ उल्टा कुद्ने खालको स्क्रिप्ट पनि छ होइन।
हजुर।
सेक्टरै चाहिँ अझै मैले अझै करेक्सनै वेट गर्छु त्यो होल सेक्टरमा त, म्यानुफ्याक्चरमा। तर एउटा दुइटा स्क्रिप्ट राम्रो छ त्यहाँ।
यो म ढिलो आएँ, हाम्रो अमूल्य दाई आएको टाइम भइरहेछ, दाईसँग यसो कुराहरू सोध्नु थियो। दाई अहिले दाईलाई मैले
अमूल्य दाइ होटलको भन्नु, होटलको।
होटल बुलिस हो, होटल बुलिस हो, कन्सोलिडेट गर्छ, माथि जान्छ, 20-30% बढ्छ, कन्सोलिडेट हुन्छ, फेरि 20-30% बढ्छ। होटल त बुलिस हो नि।
एक्ज्याक्टली हाम्रो होटेल र फाइनेन्स सेक्टर तपाईँको एक्सट्रिम बुलमा गइसक्यो। त्यो दुईटा सेक्टरको प्राइस चाहिँ तपाईँहरूले एकदमै तल्लो रेन्जमा वेट गर्नु भनेको यो मूर्खता हुन्छ। यो चाहिँ यो एकदम 100% भइसक्यो। हेर्नुहोस् अमूल्य दाई यो
अनि सर यो प्रोफिट भाइ यो फाइनेन्स अझै तल आउने हो?
ए दाजुहरू यार तपाईँहरू बोल्नु सकेपछि म बोल्छु।
फाइनेन्सको इन्डेक्स कति तल आउने हो भन्ने हो कि?
अमूल्य दाई यसको एन्सर दिनुहोस् न दाई।
फाइनेन्स त अब मैले आफ्नो एङ्गलबाट हेर्दा त राम्रै देख्छु, त्यस्तो नराम्रो देख्दिनँ, बुलिस नै देखिरहेको छ।
कति 2000देखि पुलिस आउने हो कि कतिमा सर? यो 2000सम्म आउँछ भन्छन् इन्डेक्स फाइनेन्सको।
फाइनेन्सको 2400 रहेछ, 2000 भनेको त राम्रै त हो नि, 2000 भनेको के नराम्रो भएर आउला, 2000सम्म आउला।
ए, 2000मा आउने अनि 2300तिरसम्म पुग्ने भन्छन् यो।
सक्छ, त्यहाँसम्म आउनु सक्ला। पहिला धेरैचोटि टप लगाएको ठाउँ हो 2000 भनेको फाइनेन्सले पहिला पहिला होइन,
हजुर।
रेन्ज बस्दा 1800 2200 1800 2200 गर्दाखेरि त्यो ठाउँमा त पक्का पनि सपोर्ट लिइहाल्छ नि। खराबै भयो, बाङबुङै खस्यो भन्यो भने अब यही हो ठाउँ फाइनेन्सको लागि हेर्ने, अलिक अलर्ट भएर बस्ने चोङ्खा हुने ठाउँ यही त नि।
अमूल्य दाई, अमूल्य दाई, एउटा सानो क्वेसन दाई। दाइलाई मैले केही समय अगाडि पनि एउटा कुराहरू सोधेको थिएँ त्यो फाइनेन्सको इन्डेक्सको बारेमा, लामै समय अगाडि हो दाइ। त्यसपछि त्यो टाइमपछि धेरै क्लब हाउसमा पनि देखिनु भएको थिएन। जुन बेला फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ दाइलाई एउटा क्वेसन सोधेको थिएँ मैले, कुन सेक्टर एक्सट्रिम बुलिसमा देख्नुहुन्छ भन्दाखेरि दाइको पनि खासै फाइनेन्सको मन्थली आरओआर माथि गइसकेको छ अब यो त भन्नुभएको थियो। त्यसपछि लगभग त्यो कुराहरू मिलिरहेको थियो। यो अहिले मैले अमूल्य दाइलाई एक नम्बरमा एउटा सेक्टरको नाम लिनुहोस् भनेर एउटा कन्फर्मेसन वेमा अलिकति स्ट्रङ मोमेन्टम देखेको सेक्टरको नाम लिनुहोस् भन्यो भने अमूल्य दाइ कुन लिनुहुन्छ दाइ तपाईँले?
हाइड्रो पावरै भयो होला नि प्रोफेसर, अब अहिले चलिराखेको सेक्टरै त्यही त होला नि।
हाइड्रो पावरलाई अमूल्य दाइले अहिले एक नम्बरमा राख्नु भएको छ दाइ।
हो, हाइड्रो पावरै राख्छु। ट्रेन्ड हो नि त, अब जतातता फाइदा हुन्छ त्यो हेरेर नि।
हाइड्रो पावरको ट्रेन्ड कसरी तपाईँले स्ट्रङ देख्नु भएको छ दाइ हाइड्रो पावरको ट्रेन्ड?
बलियो छ त। फाइनेन्स र हाइड्रो पावरमा एउटा फरक के छ भने नि, फाइनेन्स चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल छ, हाइड्रो पावर चाहिँ माथि छ कि। अब त्यो हिसाबले पनि अलिकति वेटेज त हाइड्रो पावरतिर राख्नु पऱ्यो होला नि, होइन र?
अनि तपाईँलाई मैले ल दुई नम्बरमा चाहिँ एउटा सेक्टरको नाम लिन भन्यो भने अमूल्य दाइ कुन लिनुहुन्छ दाइ?
अब अहिलेसम्म चलिराखेको त फाइनेन्स हो होइन, तर डेभलपमेन्ट ब्याङ्क पनि राम्रै देखेको छ क्या, यो करेक्सनै सकाइसक्यो जस्तो छ डेभलपमेन्ट ब्याङ्कको मैले चाहिँ हेर्दाखेरि। अब कुन चल्छ भनेर मलाई सोध्नुहुन्छ नि, म त डेभलपमेन्ट ब्याङ्क भन्ने हो।
होइन दाइ, अब कुन चल्छ भन्ने कुरा ठिक छ दाइ, अहिले रिसेन्टली तपाईँको अलिकति एकदम अलिकति स्ट्रङ स्ट्रक्चर देखाइरहेको सेक्टर कुन देखिरहनु भएको छ अमूल्य दाइ?
अब हेरौँ है त, अब हेरौँ है, क्वेसन चाहिँ अलि अप्ठ्यारै हो तपाईँले गर्नुभएको।
यो प्रेजेन्ट कन्डिसनमा अहिलेको रिसेन्टली अहिले तपाईँको एक डेढ महिनाको अन्तरालमा हेर्दै गर्दाखेरि
डेभलपमेन्ट ब्याङ्कको। अब त्यो दुईवटा तिनवटा स्टकहरू उताबाट पनि चलेको छ होइन, एनआरआइसीहरू एचआरएलहरू, भोलि सेक्टर चाहिँ चलेको छैन त्यहाँ।
सेक्टरको ओभरअल सेक्टरको कुरा गर्दा अमूल्य दाइ।
राम्रो त नि प्रफिट सर त्यही नै देखिन्छ क्या। अब मेरो आफ्नो एङ्गलबाट हेर्दा चाहिँ ट्रेडको लागि अब अलिकति बुलिस साइडबाट त किन्यो भने नेपालको ट्रेड होइन, बियरिस साइडबाट त के प्रफिट हुन्छ र।
प्रफिट भाइ, प्रफिट भाइ,
यो हाम्रो अमूल्य दाईको चाहिँ आज म ढाँटेको होइन है, म पनि सिरियस तरिकाले सोधेको थिएँ। तर अमूल्य दाईले आज जुन अरू कुरा नभनेर अरू कुनै सेक्टर भनेको भए पनि म खासै त्यसमा कुनै दाईलाई कम्प्लेन थिएन, तर हाइड्रो पावर र फाइनेन्स सेक्टरमा कुनै केही मोमेन्टमै देखिएको छैन, केही तपाईँको चार्ट प्याटर्न राम्रो छैन, कुनै भोल्युम पनि आइरहेको छैन अहिले है। तर दाईले चाहिँ बिना कुनै स्ट्रक्चर दाईले चाहिँ एकदमै स्ट्रङ देखेको छु फाइनेन्स र हाइड्रो भन्दा। अमूल्य दाई म यसमा चाहिँ अलिकति डिसएग्री जनाएँ मैले दाइ।
तपाईँको अरू अरू सेक्टरसँग कम्पेयर गर्नु भने माथि छ नि, यो हेर्नु त माथि छैन त। डेभलपमेन्ट, हाइड्रो पावर अरू अरू सेक्टरसँग कम्पेयर गर्ने रिलेटिभ हेर्नु त माथि छ कि। जस्तो तपाईँ हेर्नुभयो भने हेर्नु है, ब्याङ्कले
प्रफिट भाइको खोजे, प्रफिट भाइले खोजेको जवाब आउँदैन है प्रफिट भाइ।
अस्ति 2900 जाँदाखेरि नि सुन्नुहोस् प्रफिट सर, ब्याङ्क कहाँ थियो अहिले हेर्नु, अहिले कहाँ छ त्यो 2900 र अहिलेको डिफरेन्समा हेर्नु ब्याङ्क कहाँ छ, माइक्रो फाइनेन्स हेर्नु कहाँ छ होइन, हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क माथि नै छ त होइन र भने हेर्नु त।
सबभन्दा माथि अमूल्यजी, प्रफिट भाइ, अमूल्यजीलाई भनिदिउँ, सबभन्दा माथि त अहिले ब्याङ्क छ क्या, ब्याङ्क पहिलाको भन्दा, लास्ट इयर भन्दा, लास्ट इयरको यही समयभन्दा अहिले ब्याङ्क माथि छ है, त्यो त भन्न पाएँ नि।
तपाईँको हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क भन्नुहुन्छ अमूल्य दाइ।
हो, ब्याङ्कको इन्डेक्स ठिकै छ त।
ठिक छ, गएको वर्षभन्दा अहिले बढी छ।
भनेपछि जहाँसम्म अमूल्य दाईको कुरा
त्यो ब्याङ्कको इन्डेक्स पनि नि, ब्याङ्कको इन्डेक्स पनि अब त्यही हो, अलिकति जुन लाइनभन्दा माथि हुनुपर्ने हो त्यो लाइनभन्दा तलै छ कि ब्याङ्कको इन्डेक्स पनि।
ठिक छ हाम्रो अमूल्य दाईको, मैले पनि दाईलाई धेरै पछि क्लब हाउसमा देखेर एउटा दुइटा क्वेसन सोधौँ भनेर लगभग सकियो।
हाम्रो।
त्यसो भयो भने अहिले अमूल्य दाईले एकदमै तपाईँको यो लास्ट तपाईँलाई मैले एक दुई नम्बरमा राख्दाखेरि तपाईँले चाहिँ डेभलपमेन्ट ब्याङ्क, तपाईँको अर्को हाइड्रो पावरहरू, त्यसपछि फाइनेन्सहरूलाई राख्नुभयो भने यो लास्टमा राख्नु भन्नु पऱ्यो भने अमूल्य दाईले अहिले इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरलाई चाहिँ लास्टबाट एक न दुई नम्बरमा राख्नुहुन्छ होला नि।
त्यो सेक्टर जाँदैन कि त्यहाँ। मलाई स्क्रिप्ट भन्नु न, म स्क्रिप्ट हेर भनिहाल्छु नि। स्क्रिप्ट ठिक छ त, त्यहाँ सबै चलेको छ त, सेक्टरमा छैन नि त। तिनीहरू स्क्रिप्टहरू अझै बुलिस छ, अझै म त्यसमा अझै बुलिस छु। अझै पनि ती चलेको स्क्रिप्टहरू अझै पनि बुलिस रहने कन्टिन्यू गर्छ, किन कन्सोलिडेसनै भएको छैन नि त्यसमा त होइन। तर सेक्टर त चलेको छैन नि त, त्यो त बुझ्नु पऱ्यो नि त प्रोफेसर, सेक्टरै चलेको छ त त्यहाँ।
सेक्टरल चार्ट नै चलिसकेपछि त्यो अहिले नचलेको भनेको एनआरएन र एउटा अर्को कुन छ इन्भेस्टबाट नचलेको इन्भेस्टमेन्ट सेक्टरबाट, ती दुईवटा त हो नि। नत्र भए तपाईँको सिएसडिसी एनआरएन तपाईँको उडिसक्यो हेर्नुहोस्, 3-4 गुणा 4-5 गुणा गइसक्यो। अनि निफ्रा र एचआइडिसिएलमा एकदमै राम्रो मोमेन्टम आएको छ, भोल्युम पनि हेर्नुहुन्छ भने बब्बालै छ अमूल्य दाई। अब नचलेको भनेको अलिकति फ्रिज भएर बसेको एउटा त्यो इएनएल छ होइन, तपाईँको अर्को कुन छ त्यसमा?
ल बिर्सिसके यिनीहरूले, सिआइटीको त नामै बिर्सिसके। सिआइटी चल्नुपर्छ त्यहाँ।
सिआइटी चलेको चलेछ त
ए अघि भने के हो त अनि तपाईँको अघि योभन्दा अगाडि भने के हो त तपाईँलाई सुन्नु छैन।
सिआइटीहरूले त 51 दिन मनाइसक्यो नि सन्जय दाइ, कति चल्नु त्योभन्दा चलेको चलेको।
त्यसमा सिआइटी र इएनएल बाहेक त अरू सबै चलि नै रहेछ नि।
इन्भेस्टमेन्टको सेक्टरलाई नराम्रो भन्ने छैन है प्रोफेसर, मैले तपाईँको राम्रो छ, माथि बढेर जहाँ माथि नै बस्छ नि कन्सोलिडेट हुन्छ नि, त्यो राम्रै हो क्या।
त्यो लास्टबाट सेकेन्डमा पर्छ के प्रफिट भाइ, लास्टबाट सेकेन्डमा पर्छ कि फर्स्टमा चाहिँ अदर सेक्टर पर्छ।
मैले बुझेँ हाम्रो अमूल्य दाईले भन्न खोजेको लगभग तपाईँको त्यही त, किन भन्दा उहाँले अहिले तपाईँको हाइड्रो पावर र फाइनेन्सलाई 1-2 नम्बरमा राखिसकेपछि मैले त्यहाँबाटै बुझेँ भनेपछि अमूल्य दाईको कुरालाई। ठिक छ, thank you दाई।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
त्यही त हतार, प्रफिट भाइले धेरै नै हतार गर्न थाले पख्नु न। हतार गऱ्यो भने फेरि अघि नै भनिसक्यो के हुन्छ।
यो दिपेन्द्र दाईले एउटा त्यो ग्रुपमा, फेसबुक ग्रुपमा एउटा स्ट्याटस हाल्नु भएको रहेछ, पोस्ट गर्नुभएको रहेछ दाइले।
यो अर्कै दिपेन्द्रको हो,
होइन होइन दाई, अशोक दाई,
यो अर्कै दिपेन्द्र।
दाइले लेख्नु भएको रहेछ, अब पालो ब्याङ्कको त्यसैले केपिएल, धेरै कमाउन खेलाडीसँगै त्यसैले एचआइडिसिएल भनेर लेख्नु भएको रहेछ। लगभग यो धेरै साथीभाइहरूले पोस्ट गरेका रहेछन् कि सेयर गरेका रहेछन्। अनि तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँको यो एचआइडिसिएल तपाईँको सुरुमा लिस्टेड भइसकेपछि दिपेन्द्र अग्रवालले खेलाएको थियो कुनै समय भन्ने कुराहरू याद छ होला तपाईँहरूलाई अशोक दाई?
थाहा छ, थाहा छ।
अँ, राइट सेयर साइड सेयर सबै थियो।
हो, तपाईँको त्यो भएर अलिकति हेलचक्राइ चाहिँ नगर्नु होला। 200-250को स्टक भनेको चाहिँ एकदमै डिस्काउन्टेड प्राइस हो हेर्नुहोस्।
कति पर्सेन्ट डिस्काउन्ट रहेछ प्रफिट भाइ? 30% सेल हो कि 40%?
हजुर दाइ,
कति पर्सेन्टको रहेछ डिस्काउन्ट भनेको कि 30%, 40%?
कति percent possible?
Buy one get one पो होइन नि?
जहाँ पनि डिस्काउन्ट खोज्ने मान्छेहरू यार, जहाँ गए पनि बार्गेनिङ गरेको छ यार, क्लब हाउसमा पनि बार्गेनिङ गर्न आएको छ।
अफर भनेको कि डिस्काउन्ट भनेको?
प्रोफिट भाइ भोलि कति डिस्काउन्टमा पाउँछ भन्नु त?
भोलि पाइँदैन के दाइ, तपाईँ आफै हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त त्यो कस्तो तरिकाले चलिरहेछ त्यो स्टक
हो त।
है। अब यहीँ तपाईँको दुईजना त रोएको देखिसक्यो, हाम्रो एलेक्स दाइ र हाम्रो
टप लागिसक्यो, टप लागिसक्यो।
अदृश्य सौल भनेर हाम्रो तपाईँको चाहिँ एलेक्स कार्की दाइ रुइसक्नुभयो। अब 325-30 पुग्दा फालिन भाइ, अस्ति दुई दिन ल्यामका ल्याम फालिदिएपछि मलाई त डर लाग्यो, फालिदिएँ भने अब कस्तो हुन्छ भन्नु।
त्यो फालेको बेला मै टिपेछु क्या फेरि।
हेर्नुहोस् यो छ कि यो हुन्छ हेर्नुहोस्, तपाईँहरू चाहिँ लस बुक गर्न चाहिँ 4 वर्ष पनि सक्नुहुन्छ, तर कुनै स्टकले एउटा मोमेन्टम समातिसकेपछि 2 दिन पनि हातमा राख्न सक्नु हुँदैन यार स्टकलाई, के भएको
यत्रो यत्रो प्रोफिट भाइले अघि नैदेखि दाइ भन्नु न कुन चाहिँ हो एक नम्बर सेक्टर दुई नम्बर सेक्टर भनेर सोधे सोधेछन्। अमूल्य सर फेरि त्यो सेक्टर बाहेक अरू सबै सेक्टर भन्छ, इन्भेस्टमेन्ट सेक्टरै भन्दैनन् बुढा।
हो? त्यो भएर बुझ्नुहोस्, सबैले तपाईँले कमाउनुहोस् भन्ने चाहना राख्दैनन्, सबैले राम्रो कुरा खुलेर भनिदिँदैनन् यहाँलाई, त्यो भएर बुझ्नुहोस् मिलाएर। मैले त बुझिसकेँ दाइले त्यो चल्दै नचलेको फाइनान्स र अहिले हाइड्रो पावरलाई 1 नम्बर र 2 नम्बरमा राख्नुको अर्थ नै मैले बुझिसकेँ हो। त्यसपछि अब मैले दाइलाई प्रश्न गरिनँ।
बढ्ने भनेकै कुन हो भनिदेऊ त प्रोफिट भाइ, जुन बढिराखेको छ बढ्ने भनेको
बढ्ने भनेकै इन्भेस्टमेन्ट र अदर सेक्टर हो अहिलेलाई।
जुन बढाएको छ त्यही हो नि त बढ्ने।
एक्ज्याक्टली दाइ, कुरो ठिक, कुरो क्लियर छ। माहौल देखिएपछि अरू पनि बढ्छ भनौला।
जति जति रटन मारे नि भोलि सर्किट हान्ने भनेको त्यही क्रिस्ट र कि एनआई एनमिक भन्नेले नै हो।
त्यो हो, त्यो त भइहाल्यो, त्यो त कन्फर्मै हो। त्यसमा त बाई गरेर हेराउने भनेर नेपाली कागजमा कागज गर्नुपर्ने हुन्छ।
यसो प्रमोसन गरेर झ्याप्प सबैले फालदेखि झ्याप्प उठाउँला भनेको दिँदै दिँदैन, के गर्ने होला।
दिँदै हाल्नै पाउँदैन।
टप पुऱ्याएपछि बल्ल दिन्छ हो। भयभरको कोलाटरल त्यसमै हालेको छु, दिँदैन। भरे माथि टपमा पुगेपछि चाहिँ दिन्छन् फेरि। अहिले दिनु नि अलिअलि खान पाइन्थ्यो यसो।
अब दिने दिने बेला त भयो, 10-20 किताब दिए पनि हुन्थ्यो, दिने
यो प्रोफिट भाइलाई मेरो एउटा सोध्नुपर्ने, यो एचआइडिसिएल र निफ्रा बेच्ने बेला भएको कि किन यति साह्रो एकदम एग्रेसिभली विज्ञापन गरिरहनु भएको छ तपाईँले?
तपाईँ हेर्नुहोस् न दाइ, अब तपाईँको
है। मेरो तर्फबाट पनि गुड क्वेसन है प्रफिट भाइ। अब यो बन्द गर्नुपर्छ हामीले।
विज्ञापनको कुरै छैन, विज्ञापनको कुरो होइन दाइ, हेर्नुहोस् होइन। अब यसको फन्डामेन्टल कुराहरू हाम्रो अशोक दाइले दिनदिनै भनिसक्नु भएको छ, दिनमा 4 चोटि पनि भन्नुभएको छ।
होइन, यो त दिपेन्द्र अग्रवालको त्यो नभएको क्याप्सन पनि ल्याएर हालिदिनु भयो क्या। दिपेन्द्र अग्रवालजीसँग त मेरो राम्रो सम्बन्ध छ, उहाँको ग्रुपमै मैले हेरेको छु, उहाँसँग अहिले भर्खर मैले कुरा पनि मैले कुनै कुरै गरेको छुइनँ एचआइडिसिएलको भनिरहनु भएको छ। अनि यहाँले त्यो उहाँको चाहिँ एकाउन्ट नै तपाईँको उसमा ल्याएर हालिदिनु भयो क्या। अनि यो चाहिँ त फेरि किन?
तपाईँले एकचोटि म दाइलाई भन्छु, यो फेसबुक ग्रुपको नाम के छ भन्दाखेरि मैले यहाँ तपाईँको स्क्रिनसट लिएको छु, एकैछिन म भन्छु तपाईँलाई। ओके, कहाँ गयो? ओके, यो तपाईँको चाहिँ एकछिन कहाँ गयो फेरि, यो भनेको बेलामा त भेटिँदैन दाइ, फेरि पर्खनुहोस् जस्ट 10 सेकेन्ड। ओके, यहाँ छ होला। यसलाई revert to original, revert to original. ल ओके, तपाईँको यसको के छ भन्दाखेरि सेयर बजार रोमन इङ्ग्लिसमा र सेयर बजार विचार हजार नेपालीमा। सेयर बजार रोमन इङ्ग्लिसमा छ अगाडि र नेपालीमा सेयर बजार विचार हजार भन्ने फेसबुक पेजमा जानुहोस् र एकचोटि सर्च गर्नुहोस्।
सेयर बजार विचार हजार छ त, ऊ छ गुड।
माथि आउनु भइहाल्यो। ल भनिहाल्नु।
बाल्न बेकारमा कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई पर्साको छ, यता कुदाएको छ, उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
Profit भाइ, I got a question for you.
यो फेक आइडी हो।
Yes, go on, go on, go on.
Profit भाइ,
Wonder दाई,
profit भाइ, यो फेक आइडी हो।
एचआइडिसिएल।
वन्डर दाई, वन्डर दाई, नमस्ते दाई, नमस्ते।
प्रफिट भाइ, एचआइडिसिएलको यात्रा कहाँसम्म भयो भनिदिनु पर्यो।
मैले तपाईँहरूलाई नै कण्ठै छ, तपाईँहरूले फेरि पनि सुन्न चाहनुभएको त्यो मलाई थाहा छ, तपाईँहरूलाई आफैलाई थाहा छ 420 भन्ने दिमागमा तपाईँको सेट भइसकेको छ, तर पनि तपाईँहरूले सुन्न मन लाग्छ कि किन भन्दाखेरि 420
त्यो वर्ड 420 त एकदम राम्रो नम्बर भएन नि त प्रफिट भाइ। 419 21 गरौँ न, 20 नगरौँ क्या।
होइन, त्यो हुँदैन त। हेर्नुहोस्, यो हाम्रो 296.96 भनेर हाम्रो स्वरूप दाइले भने जस्तो पोइन्ट चाहिँ आउँदैन दाइ त्यहाँ। त्यो अलिकति गाह्रो हो, त्यो अलिकति एकदम प्रोफेसनल ट्रेडरहरू, प्रोफेसनल एनालिस्टहरूले चाहिँ त्यो पोइन्टको पछाडि पनि भन्नुहुन्छ, म चाहिँ गर्दिनँ।
अनि प्रवीण दाजु त्यो त अनि 9 महिनाको टार्गेट हुनसक्छ नि त।
9 महिनाको टार्गेट होइन, अबको नेप्सेको लगभग 300-400 पोइन्टको स्विङ हो। 300-400 पोइन्ट पनि होइन, लगभग 200को नेप्सेको 200 पोइन्टको इन्डेक्समै तपाईँको चाहिँ स्विङमै तपाईँको चाहिँ एचआइडिसिएलको 420को टार्गेट हिट हुन्छ। अस्ति 2900मा 300 भएको एचआइडिसिएल आज 2600मा 325 छ राजा। खोइ कुरो बुझ्या यार, कुरो बुझौँ यार, कुरो बुझौँ।
त्यही त नि।
खोइ अब यो मोड दिनुभयो तपाईँहरूले, रुम इन गर्ने काम नगरिदिनुहोस् है प्लिज।
रुम इन चाहिँ नगरौँ है, यो नगरौँ, रातिको समय भइसक्यो, 8:45 भएको छ। यस्तो काम नगरौँ। यो फेरि मोड तपाईँको रहेछौँ हामी 5 पाना रहेछौँ। कुन चाहिँको मुड बिग्रिन्छ फेरि भन्नै सकिँदैन।
कति पाना रे, कति पाना सोनामजी? पाँच पाना मोड।
5 पाना। 1 2 3 4 5, 5 तल्ले, 5 तल्ले। साथी सर, आजको दिन कस्तो रह्यो हजुर? फोटो चाहिँ मैले फोटो है एकदम भव्य सबैसँग रमाइलो बिताउनु भयो कि जस्तो माने मैले।
रमाइलो रमाइलो हो।
एकजना
कुन?
बसन्त सर
हो जा।
ए, उहाँ एकजना टाइकुनै हो उहाँ पनि।
उहाँ क्लब हाउसमै बोल्ने टाइपको त होइन नि?
उहाँ क्लब हाउसमा सुन्नुहुन्छ, बोल्नु चाहिँ मैले नोटिस गरेको छैन होइन।
हजुर हजुर।
बोल्न पनि हुन्छ होला। अब
ल हामी ए ल हामीमा पर्यटन गुरु पनि आइसक्नु भएको छ।
सतीश सर, एकजना त मलाई त त्यो आइपिओ को बल तान्ने जस्तो सर लाग्थ्यो त, को हो उहाँ चाहिँ?
गुरु नमस्ते।
होइन होइन, आइपिओ को बल तान्ने सर हुनुहुन्न त्यहाँ कोही पनि।
अनुहार हेर्दा त म त त्यस्तै त्यस्तैको देख्थेँ त।
हो र भनेको।
सतीशजी, देवदर्शन गइयो?
हजुर हजुर, गयो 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 सिसा दाइ।
मैले अशोक सर लगायत यहाँ हुनुहुने हुने साथीहरूलाई सबैलाई।
कस्तो लाग्यो त्यहाँको माछा?